लाज लाग्ला तपाईहरुलाई। 7 महिना भयो रवि लामिछानेमाथि सिङ्गो राज्य शक्ति प्रतिशोध र पूर्वाग्रहका साथ खनिएको छ।
गरिब हुँदा, भ्रष्ट हुँदा, अक्षम हुँदाखेरि धेरैले हेप्दा रहेछन्। राजनीतिक शक्ति हत्याएर लुट मचाउने, ब्रह्मलुट गर्ने। हिजो भ्रष्टाचारको डिल नेपालमै हुन्थ्यो, अब सिङ्गापुर र अमेरिकामा हुन थाल्यो। पूर्व मन्त्री हुनुहुन्छ, सम्मानित नेता हुनुहुन्छ, सुर्खेतबाट निर्वाचित, राज्य व्यवस्था समितिका पूर्व सभापति पनि हुनुहुन्छ। उहाँले नजिकबाटै देखेरै, बुझेरै, भोगेरै त बोल्नुभएको होला नि। भ्रष्टाचारका डिल पहिला नेपालमै हुन्थे, अब सिङ्गापुर र अमेरिकामा हुन थाले।
सबै राजकीय पद ग्रहण गरेका नेताहरूको सम्पत्ति छानबिन गर्ने गरेर अब हामी अगाडि जानुपर्नेछ र अहिले चलन चल्तीमा आएका सबै काण्डहरूको पनि अब एक एक गरेर हामी संसदीय छानबिन समिति माग्नेवाला छौँ। भुटानीदेखि काम्बोडियासम्म, वाइट बडीदेखि एनसेलसम्म, बालुवाटारदेखि गिरिबन्धुसम्म, यी सबैको छिनोफानो चाहिँ अब हामीले गर्नुपर्ने हुन्छ। राज्य शक्तिको सम्पूर्ण अस्थिरीकरणको श्रृङ्खला घाम जस्तै छर्लङ्ग छ, देश दुनियाँले देखेको छ। यो त अति नै भयो, अत्याचार नै गरिएको, अट्याक गर्ने, आक्रमण गर्ने, भीषण आक्रमण गर्ने। नेपालको संसदीय इतिहासमा 50-50 हजार मतको हाराहारीमा दुई दुई पटक विजयी भएका चितवन क्षेत्र नम्बर 2 का सांसद, हाम्रो पार्टीका सभापति माननीय रवि लामिछाने यहाँ उपस्थित हुनुहुन्न आज। प्रमाण नष्ट गर्ने, भाग्ने, थप अपराध गर्ने आधार नहुँदा पनि 84 दिनसम्म चौथो राष्ट्रिय दलको संस्थापक सभापतिलाई, नेतालाई, संसदीय दलको नेतालाई हिरासतमा राख्यो। तेरो सेखी झार्ने नै हो, बदला लिने नै हो भन्ने भावना त्यहाँ आएको देखिन्छ। पहिला थुन्ने अनि प्रमाण खोज्ने त्यो चरित्र पनि देखियो। पाँच पाँचवटा जिल्लामा यहीँ केन्द्रमै बसेर सिआइबीले बकाइदा पाँचवटा जिल्लाबाट प्रमाण जुटाएर एउटा कन्सोलिडेटेड अभियोजन पनि गर्न सकिन्थ्यो। तर यो हरास गर्ने नियतले नै जसरी 5 धाम घुमाइयो, 5 जिल्ला घुमाइयो, यो प्रति हाम्रो घोर आपत्ति छ। के थियो संसदीय छानबिन समितिको निष्कर्ष? कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता छैन। ठग ठग सहकारी ठगीको कसुरबाट सुरु भएको मुद्दा कहाँ पुर्याउनु भयो तपाईँहरूले? सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। अरूका लागि खनेको खाडलमा आफै पर्छु कि जस्तो मान्य सांसदहरूलाई लाग्छ कि लाग्दैन? सहकारीमा सोल्युसन दिनेवाला छैन, 8800 करोडको अपचलन भएको छ भनेर संसदीय छानबिन प्रतिवेदनले भनेको छ। जनताले बचत फिर्ता ल्याउने प्रत्याभूति त्यहाँ छैन। यी यावत कुराहरूको कमजोरी। यसरी सरसल्लाह बिना यति शक्तिशाली सरकार भन्नुहुन्छ, दुई तिहाई भन्नुहुन्छ, तर 4-5 जना पात्र बाहेक कोही पनि देखिँदैन सिनमा।
तिम्रो देशको बजेटभन्दा त हाम्रो फाउन्डरले खुवाउने पाल्ने रकम नै धेरै छ भनेर होच्याएको अभिव्यक्ति पनि हामीले भिडियोमा सुन्यौँ। अमेरिकाको इलिनोई राज्यमा दर्ता भएको एएआर कम्पनीले 55 मिलियन डलर नेपाली रुपियाँ अनुसार 750 करोड जरिवाना तिर्नुपर्ने भनेर चाहिँ उसले एउटा फैसला सुनाएको छ। र त्यो के का लागि? दक्षिण अफ्रिका र नेपालका नेताहरू र कर्मचारीहरूका लागि चाहिँ घुस खुवाउनको लागि सर्टेन एयरलाइन्ससँग सम्बन्धित डिलहरू गरेर करिब 24 मिलियन डलर उसले अवाञ्छित लाभ लिएको भनेर त्यसरी जरिवाना तिराइएको छ। अब यसको सविस्तार म यहाँ व्याख्या गर्न समय रहेन, तर सन् 2016, सन् 2017, सन् 2018 रहेका त्यति बेलाका प्रधानमन्त्री को को हुन् हामीलाई थाहा छ, त्यति बेलाका पर्यटन मन्त्रीहरू को को हुन् हामीलाई थाहा छ, त्यति बेलाका अर्थमन्त्रीहरू को को हुन् हामीलाई थाहा छ। अब त्यति बेला उहाँहरूले हस्ताक्षर गरेर भुक्तानी दिइएको 21 करोड 63 लाख डलर आयरल्यान्डको 1 डलरवाला नक्कली कम्पनीमा पठाइएको छ र त्यहाँबाट दुबई, सिङ्गापुर, हङकङ र अमेरिकामा करिब करिब आजको मूल्यअनुसार 55 करोड रुपियाँ चाहिँ भुक्तानी भएको छ।
मान्य सदस्य, समय सकियो।
त्यसरी हाक्काहाक्की भ्रष्टाचार गर्ने नेताहरू म ठम ठम रवाफका साथ हिँडेको आज पनि देखिरहेको छु। किन भनेर सोच्दाखेरि जम्मै सेल कम्पनीमा राखिएको हुनाले म टुङ्ग्याएँ सभामुख महोदय।
मान्य सदस्य, समय सकियो।
अब जाँचबुझ आयोग ऐन मैले अघि पनि अस्ति पनि भनेको थिएँ, चिरस्थायी माग छ। सम्पत्ति शुद्धिकरण लगायत सम्पत्ति छानबिन नगर्ने हो भने त्यो पेपर ट्रेल नदेखिने गरेर गरिएको भ्रष्टाचार टुङ्गो लाग्नेवाला छैन।
मान्य सदस्य, मैले रातो।
घरमा तालचा लगाएर बाहिर बरालिएको प्राय हामी नेपालीहरू रुचाउँदैनौँ। त्यसैले पनि यो अधिवेशन सुचारू हुनु, जनताको घरको ढोका खुल्नुलाई राष्ट्रिय स्वतन्त्र पार्टीले स्वागत गरेको छ र हामी यो अधिवेशनको पूर्ण सफलताको हार्दिक शुभकामना पनि दिन चाहन्छौँ। ढोका त खुल्यो, तर पिँढीमा आएर मात्रै बस भने जस्तो अलिकति हामीलाई त्यो भान भयो। हालाकि यसलाई हामी एउटा जुन सुसंस्कृत राजनीति गर्ने भनेर अलिकति पूर्वाभ्यास पनि हामीले देखायौँ, त्यसै स्पिरिटमा यहाँहरूले लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सभामुख महोदय, अघिल्लो अधिवेशनको समापनपछिका 4 महिना हाम्रो पार्टीका लागि अप्रिय रहेका छन्। अर्थ राजनीतिक यथास्थिति अहिलेको स्ट्याटसको अस्वीकार्य छ र यसलाई सिर्जनात्मक ढङ्गले डिसरप्ट गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो। युवाहरूको बाहुल्य भएको राष्ट्रिय स्वतन्त्र पार्टी त्यही स्पिरिटमा अगाडि बढिरहेको छ। भनिँदो रहेछ विश्व इतिहासकै एउटा चाहिँ प्याटर्न के रहेछ भने यस्ता नयाँ शक्तिहरू हुँदा हुँदाखेरि 4 चरणबाट गुज्रँदा रहेछ। पहिलो चरण यसलाई व्यवस्था गरिदिने, इग्नोर गरिदिने। दोस्रो चरण खिसिट्युरी गर्ने, रिडिक्युल गर्ने। तेस्रो चरणमा अट्याक गर्ने, आक्रमण गर्ने, भीषण आक्रमण गर्ने। अहिले हामी त्यो तेस्रो चरणबाट गुज्रिरहेको महसुस भइरहेको छ। तर चौथो चरण चाँडै नै आउँछ। त्यो भनेको अस्तित्वको स्वीकार्यता, प्रवेश, विस्तार र दिग्विजय। त्यो भिक्ट्रीको चरणबाट हामी जाँदैछौँ। हामी तेस्रो चरणबाट अब चौथो चरणतिर जानेमा हामी चाहिँ पूर्ण आत्मविश्वासका साथ अगाडि बढिरहेका छौँ। यस सम्मानित सदनमा आज एउटा विशेष अनुपस्थिति छ। नेपालको संसदीय इतिहासमा 50-50 हजार मतको हाराहारीमा दुई दुई पटक विजयी भएका चितवन क्षेत्र नम्बर 2 का सांसद, हाम्रो पार्टीका सभापति माननीय रवि लामिछाने यहाँ उपस्थित हुनुहुन्न। आज 64 सालमा ल्याइएको एउटा मनी लन्ड्रिङ ऐनको दफा 27मा टेकेर राष्ट्रसेवक सबैलाई चाहिँ मुद्दा दायर हुनासाथ निलम्बित गरिने भन्ने प्रावधानमा टेकेर, तर संविधानको धारा 103 र 104 विशेषाधिकारबाट सिर्जित तपाईँ हामी सबैले बनाएको, यहाँका मान्य सांसदहरू सबैले सर्वसम्मत रूपमा बनाएको संविधानको धारामै टेकेर त्यो विशेष नियमावलीको प्रावधानलाई चाहिँ हामीले व्यवस्था गर्दै उहाँलाई निलम्बित गरिएको छ। त्यसको कानुनी उपचार हामी खोज्छौँ। त्यो निलम्बनप्रति हाम्रो आपत्ति छ, यसलाई फुकुवा गरिदिनुहोस् भनेर आग्रह गरेका छौँ। तर हामी त्यसको कानुनी उपचार, त्यसको कानुनी निदान खोल्ने क्रममा नै अगाडि गइरहेका छौँ। रवि लामिछानेमाथि सिङ्गो राज्य शक्ति प्रतिशोध र पूर्वाग्रहका साथ खनिएको छ। अदालतको विचाराधीन विषयमा म बोल्दिनँ, म बोल्न हुँदैन, धेरै म बोल्दिनँ। जुडिसियरीको न्यायिक विवेकप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्ण भरोसा छ र आज वास्तवमा स्मरण गर्नुपर्नेछ। आज माघ 18 2081, ठ्याक्कै 20 वर्ष अगाडि 2061 साल माघ 19मा राजा ज्ञानेन्द्रले आफ्नो हातमा शासन लिएपछि एउटा शाही आयोग बनाउनु भएको थियो। त्यति बेला टार्गेटमा पर्नुभएका धेरै नेताहरू अहिले पनि सक्रिय हुनुहुन्छ, जिउँदै हुनुहुन्छ। शाही आयोग बनाएर त्यति बेलाका नाम चलेका सबै नेताहरूलाई एकैचोटि खोरमा जाक्ने नियतका साथ बनाइएको त्यो शाही आयोगलाई नेपालका तत्कालीन न्यायमूर्तिहरूले यो असंवैधानिक छ भनेर खारेज गरेको त्यो न्यायिक साहस, त्यो न्यायिक आँट, त्यो न्यायिक विवेकको अभ्यास भएको देश हो यो। 2008 सालमा गृहमन्त्री बीपी कोइरालाले खोजी खोजी लिएर आएर नेपालको प्रथम प्रधान न्यायाधीश बनाउनुभएका हरिप्रसाद प्रधानदेखि लिएर विश्वनाथ उपाध्याय, रत्नबहादुर विष्ट हुँदै पछिल्लो दशकमा देखिएका केही दिग्गज न्यायमूर्तिहरूको लेगेसीलाई निरन्तरता दिनुपर्ने न्यायालयले हामीलाई लाग्छ अन्ततोगत्वा त्यहाँ विवेक, त्यो न्याय प्रिभेल हुन्छ भन्नेमा आशा गर्दै म धेरै टिप्पणी गरिनँ त्यसमा। तर कार्यकारिणी सरकार, नेपाल सरकार, अटर्नी जेनरलको अफिस लगायत यो राज्य शक्तिको अस्त्रीकरण गरेर वेपनाइजेसन अफ स्टेट पावर जुन अहिले चलिराखेको छ त्यसबारे मैले यो सम्मानित सदनलाई केही जानकारी दिनै पर्ने हुन्छ। अनुसन्धानलाई अनियमित गर्ने र अभियोजनलाई आग्रहपूर्ण बनाउने र यसरी राज्य शक्तिको सम्पूर्ण अस्त्रीकरणको श्रृङ्खला घाम जस्तै छर्लङ्ग छ, देश दुनियाँले देखेको छ। यो त अति नै भयो, अत्याचार नै गरिएको हो भन्ने कुरा लगभग स्थापित भइसकेको छ। प्रमाण नष्ट गर्ने, भाग्ने, थप अपराध गर्ने आधार नहुँदा पनि 84 दिनसम्म चौथो राष्ट्रिय दलको संस्थापक सभापतिलाई, नेतालाई, संसदीय दलको नेतालाई हिरासतमा राखियो। तेरो सेखी झार्ने नै हो।
बदला लिने नै हो भन्ने भावना त्यहाँ आएको देखिन्छ। पहिला थुन्ने अनि प्रमाण खोज्ने त्यो चरित्र पनि देखियो। पाँच पाँचवटा जिल्लामा यहीँ केन्द्रमै बसेर सिआइबीले बकाइदा पाँचवटा जिल्लाबाट प्रमाण जुटाएर एउटा कन्सोलिडेटेड अभियोजन पनि गर्न सकिन्थ्यो। तर यो हरास गर्ने नियतले नै जसरी 5 धाम घुमाइयो, 5 जिल्ला घुमाइयो, यो प्रति हाम्रो घोर आपत्ति छ। अभियोग पत्र हेऱ्यो, पहिलाभन्दा नयाँ प्रमाण केही पनि छैनन्। एउटा व्यक्तिलाई लक्षित गरेर कानुन संशोधन गरिएको छ, हदम्याद 1 वर्ष पुर्याइएको छ, मिलापत्र गर्न नमिल्ने आशयका प्रावधानहरू अगाडि ल्याइएका छन्। फरक जिल्लामा उही केस हो, फरक फरक जिल्लामा फरक फरक चाहिँ ऐनहरू टेकिएको छ, कहीँ सहकारी ऐन, कहीँ मुलुकी फौजदारी संहिता। एकपटक मुद्दा चलिसकेको विषयमा अभियोग थप्न उच्च सरकारी वकिलको स्वीकृति चाहिन्छ, महानी न्यायाधिवक्ताको स्वीकृति चाहिन्छ। यी यावत प्रक्रियाहरूको यति नेग्लिजेन्स र अवहेलना गरिएको छ कि यो असाध्यै गम्भीर छ। लामो समय दुःख दिनकै लागि सङ्गठित अपराधको मुद्दा थपिएको छ र सम्पत्ति शुद्धिकरणमा लगेर पुर्याइएको छ। अघि मान्य योगेश भट्टराईले मान्य शिशिर खनालको नाम लिनुभयो। के थियो संसदीय छानबिन समितिको निष्कर्ष? कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता छैन, तर आइसकेको रकम एउटा निजी कम्पनी, आइसकेको रकम एउटा निजी कम्पनीमा आएपछि उनको जे दायित्व र जिम्मेवारी देखिन्छ त्यो चाहिँ मौजुदा कानुन अनुसार अगाडि बढाउ भनेको छ। त्यसरी सुरु भएको ठग ठग सहकारी ठगीको कसुरबाट सुरु भएको मुद्दा कहाँ पुर्याउनु भयो तपाईँहरूले? सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। अरूका लागि खनेको खाडलमा आफै पर्छु कि जस्तो मान्य सांसदहरूलाई लाग्छ कि लाग्दैन? नेपालको जाँचबुझ आयोग ऐन 2026 छ। हाम्रो अब एउटा चिरस्थायी माग हुनेछ। नेपालको जाँचबुझ आयोग ऐन अन्तर्गत पूर्व प्रधान न्यायाधीश वा न्यायाधीशको अध्यक्षतामा एउटा न्यायिक आयोग अब गठन हुनुपर्नेछ। सबै राजकीय पद ग्रहण गरेका नेताहरूको सम्पत्ति छानबिन गर्ने गरेर अब हामी अगाडि जानुपर्नेछ। र अहिले चलन चल्तीमा आएका सबै काण्डहरूको पनि अब एक एक गरेर हामी संसदीय छानबिन समिति माग्नेवाला छौँ। भुटानीदेखि काम्बोडियासम्म, वाइट बडीदेखि एनसेलसम्म, बालुवाटारदेखि गिरिबन्धुसम्म, यी सबैको छिनोफानो चाहिँ अब हामीले गर्नुपर्ने हुन्छ। त्यसैले यो दुई तिहाईको सामर्थ्य भएको सरकारले यसरी एउटा पात्रमाथि जसरी खनियो र विगत 7 महिनामा उनको प्रमुख उपलब्धि भनेकै यही रह्यो। यो असाध्यै खेदजनक छ, एउटा ऐतिहासिक अवसर चाहिँ गुमाएको जस्तो हामीलाई लागेको छ। रुल अफ ल, विधिको शासन होइन, रुल बाई ल, कानुनद्वारा शासन गर्ने एउटा इलेक्टेड अथोरिटेरियनिजम, एउटा निर्वाचित अधिनायकत्वतिर यो सरकार अगाडि गइरहेको छ। अध्यादेशको प्रसङ्ग यो ल्याउन हुँदैन भने होइन, तर विधि निर्माणको एउटा अपवाद हो, यसलाई तपाईँहरूले नियमित लयमा ल्याउन खोज्दै हुनुहुन्छ, त्यो आपत्तिजनक छ। माघ 4 मा सार्वजनिक भएको छ, माघ 8 मा संसद बोलाइया छ, 4 दिनमा के बित्यो? बकाइदा यो जस लिने, श्रेय लिने होडबाजीका रूपमा आएको छ। र एक दुईटा राम्रा छन् त्यहाँ अध्यादेशका कन्टेन्टहरूमा, हामी राम्रालाई राम्रो नै भन्छौँ, गुणदोषको आधारमा हामी खरो बहस गर्ने नै छौँ, तर केही सन्देह मिश्रित अध्यादेशहरू पनि त्यहाँ छन्, त्यसको पनि हामी प्रतिरोध गर्नेछौँ। अर्थ समितिको आजको प्रसङ्ग आइसकेको छ। समितिमा 2 दिनमा टुङ्गिन लागेको विधेयकलाई तपाईँहरूलाई के त्यस्तो आपत्ति पर्यो? न प्रक्रियागत द्रुतता त्यसले दिने थियो, न कुनै नीतिगत आकस्मिकता त्यहाँ थियो। संसदको अर्थ समितिलाई थाहा नदिकन थुतेर त्यो जस लिने होडमा तपाईँहरूले लानुभयो। आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्वको ऐन, भूमि सम्बन्धी ऐन असाध्यै विवादित छ, सहकारीमा सोल्युसन दिनेवाला छैन, 8800 करोडको अपचलन भएको छ भनेर संसदीय छानबिन प्रतिवेदनले भनेको छ। जनताले बचत फिर्ता ल्याउने प्रत्याभूति त्यहाँ छैन। यी यावत कुराहरूको कमजोरी। यसरी सरसल्लाह बिना यति शक्तिशाली सरकार भन्नुहुन्छ, दुई तिहाई भन्नुहुन्छ, तर 4-5 जना पात्र बाहेक कोही पनि देखिँदैन सिनमा। 2 जना 3 जना सल्लाहकारहरू भरमा संविधानले नचिन्ने संयन्त्रहरूको दुवाई दिँदै यहाँ चाहिँ आर्थिक सुधारको चाहिँ अभियान अगाडि बढाइएको छ। अर्थ मन्त्रालयले एउटा ठुलो शक्तिशाली आयोग बनाएको थियो। रामेश्वर खनाल पूर्व अर्थ सचिवलाई मन्त्री सरहको चाहिँ मान्यता दिएर एउटा उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग छ, कहीँ त्यो तादात्म्यता देखिँदैन। उनले बुझाएको प्रतिवेदन पनि मैले हेरेँ, त्यसमा टेकेर सुधारहरू, ऐनहरू, प्याकेजहरू लिएर आउनु पर्दथ्यो, त्यो ल्याइएको छैन। दुई चारजना नेताहरू त्यो संयन्त्रको भरमा चाहिँ अगाडि बढेको छ, दुई चारजना फ्रिलान्सर आसेपासेहरूले चाहिँ ऐन बनाउने, भन्नलाई चाहिँ सिङ्गो राज्य सत्ता हामीले हाँकेका छौँ भन्ने, तर यो असाध्यै आपत्तिजनक प्रक्रिया छ। संवैधानिक परिषदको असन्तुलनलाई खलबल्याउने र पछिल्लो चरणमा यो सामाजिक सञ्जाल सम्बन्धी जुन चाहिँ प्रस्तावित विधेयक छ त्यो त फिर्ता लिएर यसलाई पुनः पेश गर्नुपर्ने आग्रह पनि हामी गर्न चाहन्छौँ। दुई तिहाईको सरकार आफ्नै 7 बुँदे प्रतिबद्धता हेरे पनि हुन्छ, लाज लाग्ला तपाईँहरूलाई। 7 महिना भयो बल्ल 17 पाने, अब चाहिँ सरकारको काम कसरी प्रभावकारी बनाउने भनेर बल्ल 17 पानेको एउटा चाहिँ खाका अगाडि सर्कुलेट भइरहेको मैले देखेको छु। सिङ्गो परराष्ट्र नीति मूर्छित छ आज, यो दुनियाँले बुझिसकेको छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिसकेको जानकारी गराउँछु।
तपाईँहरूको घाउमा धेरै नुनछुक छर्ने अवस्थामा म छैन अहिले।
2046 सालको परिवर्तनसँगै राजनीतिक रूपले सचेत, राजनीतिक रूपले दीक्षित नयाँ पुस्ताको प्रतिनिधि पात्रका रूपमा म बोल्दै गर्दा सबभन्दा धेरै प्रयोग हुने शब्द थियो र छ पनि डेमोक्रेसी। प्रजातन्त्र भने पनि लोकतन्त्र भने पनि डेमोक्रेसी। श्रद्धेय गणेशमान सिंहलाई हामी फादर अफ डेमोक्रेसी भनेर पनि सम्झने गर्दछौँ। ग्रिक सभ्यताबाट आएको यो शब्द प्रिय छ, प्यारो छ, पवित्र छ। तर 35 वर्षको जुन शासकीय अभ्यास हामीले देख्यौँ 46 सालपछि, अहिले ग्रिक भाषा र सभ्यताबाटै आएका अन्य दुई अवधारणाहरूसँग चाहिँ हाम्रो यथार्थ मिल्दोजुल्दो हुन गयो भन्ने धेरै राजनीतिक विश्लेषकहरूको भनाइ छ। हामी डेमोक्रेसीबाट ककिस्टोक्रेसी, अयोग्य र अक्षमहरूले गर्ने शासन, जहाँ कुशासन संस्थागत, रणनीतिक र स्थायी हुन्छ। अर्को हामी डेमोक्रेसीबाट क्लेप्टोक्रेसीतिर गइराखेका छौँ, जहाँ राजनीतिक शक्ति हत्याएर लुट मचाउने, ब्रह्मलुट गर्ने। त्यसैले कागजमा एकदमै गौरव गर्न लायकको फेडरल डेमोक्रेटिक रिपब्लिक भनेर भनेका छौँ, तर अभ्यासमा हामी क्याकिस्टोक्रेटिक क्लेप्टोक्रेसीतिर उन्मुख भइरहेका छौँ। बोल कबोल र गोजी गोजीबाट बनाएका राजदूतहरू सामर्थ्य होलान् यो नयाँ चुनौतीहरूलाई थेग्नको लागि? पोहोर इजरायल र हमासको द्वन्द्व हुँदाखेरि डिजास्टर नै भयो। त्यति बेला कब्जामा लिइएका विपिन जोशी आजसम्म रिहा भएका छैनन्। परराष्ट्र संयन्त्रकै पनि पुनर्अभिमुखीकरण, रिओरिएन्टेसन, रिस्ट्रक्चरिङ गर्नुपर्ने आवश्यकता देखिएको छ। किनकि पुग्छ त अहिलेका नयाँ चुनौतीहरू, यो आप्रवासले लिएर आएको डायस्पोराको आकार बढ्दै गर्दाखेरि हाम्रो परराष्ट्र परम्परागत ढर्राको परराष्ट्र संयन्त्रले त्यो धान्छ त, क्षमता छ? यी कुराहरू एकदमै महत्त्वपूर्ण छन्। यसमा सरकारको ध्यान आकर्षण गर्न म चाहन्छु। केआईआईटीमै एक दुईजना प्रशासकहरूले, हुन त त्यसको लागि माफी मागिसकिएको विज्ञप्ति पनि मैले हेरेँ, तिम्रो देशको बजेटभन्दा त हाम्रो फाउन्डरले खुवाउने पाल्ने रकम नै धेरै छ भनेर होच्याएको अभिव्यक्ति पनि हामीले भिडियोमा सुन्यौँ। अङ्क नै जुधाएर हेरेँ मैले, हाम्रो बजेट 1860 अर्बबाट अहिलेको सरकारले घटाएर 1693मा पुर्याएको छ अस्ति। त्यो वास्तविक खर्च 1500 भन्दा ननाग्ला, त्यो भनेको 11 अर्ब डलर जति हुन्छ। त्यो केआईआईटी भन्ने संस्थाका फाउन्डर डाक्टर अच्युत सामन्तको यो आफ्नो संस्थागत जायजेथाको मूल्य चाहिँ करिब 2 बिलियन डलर जति रहेछ। त्यसैले ठ्याक्कै एउटा फ्लो हो, एउटा स्टक हो, तुलना गर्न मिल्दैन। तर गरिब हुँदा, भ्रष्ट हुँदा, अक्षम हुँदाखेरि धेरैले हेप्दा रहेछन् भन्ने कुरा चाहिँ हिजो हामीले सुन्न पायौँ। अब अर्को प्रसङ्ग यसैसँग जोडिएको, नेपाली कङ्ग्रेसका सांसद हृदयराम थानीले अस्ति एउटा अन्तर्वार्तामा भन्नुभएछ, हिजो भ्रष्टाचारको डिल नेपालमै हुन्थ्यो, अब सिङ्गापुर र अमेरिकामा हुन थाल्यो। पूर्व मन्त्री हुनुहुन्छ, सम्मानित नेता हुनुहुन्छ, सुर्खेतबाट निर्वाचित, राज्य व्यवस्था समितिका पूर्व सभापति पनि हुनुहुन्छ। उहाँले नजिकबाटै देखेरै, बुझेरै, भोगेरै त बोल्नुभएको होला नि। भ्रष्टाचारका डिल पहिला नेपालमै हुन्थे, अब सिङ्गापुर र अमेरिकामा हुन थाले। सभामुख महोदय, यो दाबीलाई पुष्टि गर्ने गरेर ठ्याक्कै 2 महिना अगाडि डिसेम्बर 19 अथवा नेपाली मिति अनुसार पुस 4 गते संयुक्त राज्य अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिसको अपराध महाशाखाले एउटा प्रतिवेदन चाहिँ सार्वजनिक गरेको छ। वाइट बडी काण्डसँग सम्बन्धित इलिनोई राज्य, अमेरिकाको इलिनोई राज्यमा दर्ता भएको एएआर कम्पनीले
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
करिब 55 मिलियन डलर, नेपाली रुपियाँ अनुसार 750 करोड जरिवाना तिर्नुपर्ने भनेर चाहिँ उसले एउटा फैसला सुनाएको छ। र त्यो के का लागि? दक्षिण अफ्रिका र नेपालका नेताहरू र कर्मचारीहरूका लागि चाहिँ घुस खुवाउनको लागि सर्टेन एयरलाइन्ससँग सम्बन्धित डिलहरू गरेर करिब 24 मिलियन डलर उसले अवाञ्छित लाभ लिएको भनेर त्यसरी जरिवाना तिराइएको छ। अब यसको सविस्तार म यहाँ व्याख्या गर्न समय रहेन, तर सन् 2016, सन् 2017, सन् 2018 मा रहेका त्यति बेलाका प्रधानमन्त्री को को हुन् हामीलाई थाहा छ, त्यति बेलाका पर्यटन मन्त्रीहरू को को हुन् हामीलाई थाहा छ, त्यति बेलाका अर्थमन्त्रीहरू को को हुन् हामीलाई थाहा छ। अब त्यति बेला उहाँहरूले हस्ताक्षर गरेर भुक्तानी दिइएको 21 करोड 63 लाख डलर आयरल्यान्डको 1 डलरवाला नक्कली कम्पनीमा पठाइएको छ र त्यहाँबाट दुबई, सिङ्गापुर, हङकङ र अमेरिकामा करिब करिब आजको मूल्यअनुसार 55 करोड रुपियाँ चाहिँ भुक्तानी भएको छ।
मान्य सदस्य, समय सकियो।
त्यसरी हाक्काहाक्की भ्रष्टाचार गर्ने नेताहरू म ठम ठम रवाफका साथ हिँडेको आज पनि देखिरहेको छु। किन भनेर सोच्दाखेरि जम्मै सेल कम्पनीमा राखिएको हुनाले म टुङ्ग्याएँ सभामुख महोदय।
मान्य सदस्य, समय सकियो।
अब जाँचबुझ आयोग ऐन मैले अघि पनि अस्ति पनि भनेको थिएँ, चिरस्थायी माग छ। सम्पत्ति शुद्धिकरण लगायत सम्पत्ति छानबिन नगर्ने हो भने त्यो पेपर ट्रेल नदेखिने गरेर गरिएको भ्रष्टाचार टुङ्गो लाग्नेवाला छैन।
मान्य सदस्य, मैले रातो बत्ती बालेँ।
यतातिर सबै सरकारको ध्यान आकृष्ट गरेर यसको सविस्तार म बाहिर गर्नेछु। धन्यवाद।
अर्थतन्त्र तङ्ग्रिन सकेको छैन,
3 मिनट भइसकेको छ, अरू 2 मिनट यहाँलाई थप समय मैले प्रदान गर्छु।
अर्थतन्त्र तङ्ग्रिन सकेको छैन, सरकारको पहल कदमी पुगेको छैन, ल्याकातले पनि भेटेको छैन। यो जुन कोभिड पछिको एउटा यो दुष्चक्रमा हामी फँसेका छौँ, सस्तो सुलभ कर्जाको छेलोखेलोले जुन जग्गा घर जग्गाको अधिक मौद्रिकीकरण गरिदियो, त्यसले चाहिँ लगानी जति जग्गामा, रोजगारी जति विदेशमा र उपभोग जति आयातको जुन मोडल छ त्योबाट हामीलाई तङ्ग्रनको लागि एउटा व्यापक आर्थिक सुधारको प्याकेज हामीलाई चाहिने थियो। 76को भदौमा विदेशी मुद्राको सञ्चित करिब 15 महिनाको आयात धान्न सक्ने थियो, त्यो स्वाट्टै 78को भदौमा त्यो चाहिँ घटेर 6 महिनामा पुगेपछि सरकार अलिकति आत्तियो पनि, आयातमा कडाइ पनि गर्यो, कर्जामा कडाइ गर्यो र यसले राजस्व सार्वजनिक खर्चमा इत्यादिमा चाप लिएर आएको हो। अहिलेको मन्दीको जग त्यो एग्रिगेट डिमान्ड कुल मागको गिरावट नै हो। त्यसलाई उठाउनको लागि सरकारले विशेष प्याकेजहरू लिएर आउनुपर्ने हुन्छ। रामेश्वर खनालको अध्यक्षतामा बनेको आयोगले पनि धेरै निर्माण व्यवसायहरूको भुक्तानी, भ्याट लिने बिल पेस नभएका करिब 18 अर्ब जतिको बाँकी छ, त्यसलाई तुरुन्तै तिर्नु पर्यो। बिमाका प्रिमियाहरू नीतिबाट, सरकारी नीतिबाट सिर्जित दायित्वहरूको पनि तुरुन्तै भुक्तानी हुनु पर्यो। 5 अर्ब अस्ति दिएको मैले सुने, अर्को 12 अर्ब बाँकी छ। सहकारीको 70 अर्ब 40वटा सहकारीमा अड्केको छ, त्यतातिर रकम फिर्ता गर्ने कानुनी प्रत्याभूति, तर सरकारले पनि अलिकति लिक्विडिटी बढाइदिनको लागि 5-10 अर्ब त्यता खर्च गर्नुपर्ने हुन्छ। उधारो अहिलेको सबभन्दा ठुलो रोग हो, 300-400 अर्बको चाहिँ उधारो। यो प्रेम आचार्यको म आज स्मरण पनि गर्न चाहन्छु। मह र सेलरोटी बेच्ने, सुर्खेतबाट दैलेख इलेक्ट्रिक भेहिकल चलाउने, निर्माण सामग्रीका सामान्य सिमेन्ट छडका कुराहरूमा अड्केर यो अर्थतन्त्र अहिले जाम भइरहेको छ। यसलाई खुकुलो बनाउनको लागि उधारो असुली ऐन, जसको प्रस्ताव अर्थ मन्त्रालय, उद्योग मन्त्रालयमा पनि छ, यो तुरन्तै आओस्। राम्रो कामको हामी सपोर्ट गर्छौँ। एक हप्तामा यसलाई पारित गरौँ, हामी नै प्रस्तावक बस्थ्यौँला। यो कुराहरू अत्यावश्यक कुराहरू लिएर आउनुहोस्। तत्काल बजारलाई चलायमान गर्नको लागि, पैसा प्रवाह बढाउनको लागि राज्यले एक हप्ताभित्रै गर्न सक्ने कामहरू पनि 7 महिनासम्म गरिएको छैन, यो तुरुन्तै गरोस्। मध्यम कालमा वृद्धिका नयाँ स्रोतहरूको पहिचान र प्रवर्धन गर्नको लागि IT, high value agriculture, clean energy, हरित चाहिँ पुनर्औद्योगिकरण र टुरिज्मका विषयहरूमा विभिन्न एफडिआई, डुइङ बिजनेसका सूचकहरू इत्यादिबारे हामी पछि यही अधिवेशनमा विस्तृत कुराहरू राख्ने नै छौँ। अन्तमा सम्मान्य सभामुख महोदय, यो 7 महिनामा सरकारले के गरेछ भन्ने कुरा अब हाम्रो एनेक्डोटल अनुभवहरू हुन्छन्, चौताराहरूमा, चिया पसलहरूमा, सार्वजनिक सवारीमा। सेयरकास्ट भन्नेले एउटा राष्ट्रिय मत सर्वे गरेको रहेछ डिसेम्बर 1 देखि 25 सम्म यो सरकार लगभग पिक, अघि ढले ढले भनेको प्रसङ्ग आयो, ढल्न त ढल्छ, तर यो ढल्नुभन्दा अगाडिको यो अवधिमा पिकमा भनौँ न, उसको यो अहिलेको वर्तमान कार्तिक कार्यकालको पिकमा ओपिनियनमा विभिन्न प्रश्नहरू सोधिए। म 3-4वटा चाहिँ जानकारी दिन चाहन्छु। राजनीतिक गतिविधि ठिकै दिशामा गएको छ भन्नेमा जम्मा 16% छ, 84%ले छैन भनेका छन्। संविधान संशोधनको विषयमा 47%ले ठुलै मेजर संशोधन चाहिन्छ भनेर माग गरेका छन्, 16%ले सामान्य र अहिलेकै ठिक छ भन्ने जम्मा 21%। फ्रिडम अफ एक्सप्रेसन, अभिव्यक्तिको स्वतन्त्रता नेपालको आजसम्मको लोकतान्त्रिक जुन सङ्घर्षहरूको एउटा आभूषण हो भनेर झन्डै त्यसलाई पुष्ट्याइ हुने गरेर 80%ले त्यो चाहिँ राम्रो छ भनेर स्वीकार गरेका छन्। त्यसैले खबरदार, सामाजिक सञ्जाल नियमनको नाममा नियन्त्रण गर्नेतिर एउटै राम्रो कुरालाई पनि तपाईँहरू खुम्चाउनेतिर नजानुहोला। गठबन्धन कल्चर, यो विकृत यो तपाईँहरूको कुसंसार विरुद्ध 75%ले घोर आपत्ति गरेका छन्, जम्मा 10-12% मात्रै पोजिटिभ छन्।
र सबभन्दा लोकप्रिय प्रोफेसनहरूमा वैदेशिक रोजगार 73%, एग्रिकल्चर बिजनेसमा 55%, स्टार्टअप टेक्नोलोजीमा करिब 30% छन् र गभर्मेन्ट सर्भिस यो लोकसेवा झरेर अहिले 20-22% छ। कोही पनि युवा देशमै बस्न नसक्ने अवस्था ल्याउनमा सानोतिनो हिस्सा अलिअलि जिम्मेवारी त हामीले लिनुपर्ने होला नि। त्यसैले आशाको सञ्चार गरौँ, एउटा उत्साहको सञ्चार गरौँ, पोजिटिभ एनर्जीका साथ संवाद र सहकार्यको यो आश्रय, यो प्रतिनिधि सभालाई हामी एकदमै प्रोडक्टिभ बनाऊँ। जनताको अभिमत स्पष्ट छ, गर्नुपर्ने एजेन्डाहरू पनि छर्लङ्ग छन्, तैपनि अलमल अलमल किन हो? यो शासकीय अहङ्कार, यो अक्षमता, नियतमै खोट के हो, यसलाई निर्क्योल गरौँ। र अब यो न्याय प्रणाली र राज्य सत्ताको अस्त्रीकरण, यो वेपनाइजेसन बन्द हुनुपर्दछ। अर्थतन्त्रलाई तुरुन्तै एउटा लयमा ल्याउनको लागि एम्बिसियस एउटा ओम्निबस प्याकेज तुरुन्तै ल्याउनु पर्यो। परराष्ट्र सम्बन्धमा यति मूर्छित छ यो, यति ठुलो दुर्घटना भए, यति ठुलो डिब्याकल छ, यसलाई समय लिएर आउँ र सहकारीको समस्या तुरुन्तै समाधान गरौँ र संविधान र शासकीय पुनर्संरचनामा आम राष्ट्रिय सहमति हुने गरेर हामी अहिलेका तमाम विकृतिहरूलाई पखाल्ने गरेर नै अगाडि बढौँ।
मान्य सदस्य, यहाँको समय सकियो।
यसमा यो अधिवेशन कामयाब होस्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म यो आसन्न अधिवेशनको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
उचित बनाएर अगाडि बढेको चाहिँ एउटा भनौँ राष्ट्रिय योद्धाको रूपमा जुन रूपान्तरित भएर देश र समाज र राष्ट्रलाई नै एउटा चाहिँ दिगो शान्ति, विकास र समृद्धिको पक्षमा अगाडि बढ्नको लागि जुन एउटा चाहिँ एउटा थलो भनौँ वीर गोर्खाली चाहिँ मिडिया भनौँ को अफिसबाट राष्ट्र मात्रै नभएर विश्वका व्यक्तित्वहरूलाई सन्देश दिने युवामा म सर्वप्रथम सम्मान टक्राउन चाहन्छु र उहाँलाई चाहिँ भनौँ एउटा तालीबाट स्वागत गरौँ मनोज सापकोटा। रह्यो कुरो के त भन्दा अब राष्ट्रवादी भने के? यहाँ जति हामी यो देशको नेपालको परिसरमा बसेका छौँ, नेपाली नागरिकता लिएर विदेशमा गएर श्रम जीवी भएर बसेका छौँ, नेपाल आमाको चाहिँ अस्मिता, अखण्डता, राष्ट्रियतालाई जोगाउनको लागि आफ्नो मन, वचन, कर्मले जुन एउटा अभिव्यक्तिद्वारा, सेवाद्वारा मानवीय चाहिँ के भन्दा एउटा उच्चतम चाहिने मर्यादालाई सम्मान गरेर जो लाग्नुभएको छ, देश रहनुपर्छ, देशमा चाहिँ भनौँ शान्ति, सुरक्षा, अमन चयन र राष्ट्रको विकास हुनुपर्छ। देशलाई के भन्दा परजीवीको अखडा बनाउनु हुँदैन। यहाँ आयाती धर्म, आयाती संस्कृति र राजनीतिको चाहिँ अन्त्य हुनुपर्छ। नेपाल बादको चाहिँ के भन्दा सुरुवात हुनुपर्छ। हामीमा हरेक चिज भएर पनि हामीले विश्व सामने आज के गरेका छौँ भन्दा सुनको कचौरामा भिख मागिरहेका छौँ। यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। त्यसैले राष्ट्रवादी भन्नुको मतलब हामी नेपाल आमाका जति सन्तानहरू छौँ, चाहे हरेक पार्टी, आस्था, विचार, सिद्धान्त, श्रमजीवी, डाक्टर, इन्जिनियर, राजनीतिक पार्टी, राजनीतिक व्यक्तित्वहरू र चाहिँ के भन्दा यातायात व्यवसायी जति जो चाहिँ व्यापारी यावत कुराहरू उद्योगपति जो हुनुहुन्छ सबैले चाहिँ यो देशलाई पहिला बचाएन। हामीले चाहिँ यो देशलाई कर्मथलो बनाएर हामीले हाम्रो भविष्य र हाम्रा भावी सन्ततिको भविष्य निर्माण गर्ने थलोको रूपमा यो देशलाई रूपान्तरण गर्न आजको समयको माग र मातृभूमिले हामीलाई दिएको पुकार पनि हो। जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भन्छ के। अब आफ्नो चाहिँ जन्म, आफू जन्मेको थलो र आफू जन्मेको देश स्वर्गभन्दा पनि प्यारो हुन्छ। आज यो स्वर्गमय देशलाई कसले नर्क बनायो, यो अहम प्रश्न हो। र यदि नेपाली जाग्ने कि नजाग्ने, यो पनि अहम प्रश्न हो। हामीले यसै मञ्चबाट विश्वमा रहेका, देशमा छरिएर बसेका हरेक व्यक्ति र तह तबकाका सम्मानित नागरिकजनलाई हामी को हौँ, म को हुँ, मुलुक के हो, मैले गर्नुपर्ने दायित्व के हो, राष्ट्रिय जिम्मेवारी के हो, आज हामीले चाहिँ हामीसँग अथाह शक्ति, बल र सामर्थ्य, विज्ञता, क्षमता र दक्षता हुँदाहुँदै पनि आएर परजीवी भएर आएर पार्टीका दास र बन्धक हामी किन बनेका छौँ? यो अहम प्रश्न हो। यो स्वाभिमानी नागरिकले बुझ्ने प्रश्न हो। आज अग्रगमनका कुरा आए देशलाई के भन्दा आज त्यही संविधान सभासम्म चाहिँ यो पार्टीले गर्न नसकेको अवस्था छ। दुवै पटक संविधान सभा पहिलो पटक गर्न नसकेर दोस्रो पटक कर्मचारीबाट चाहिँ के भन्दा प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा संविधान, दोस्रो संविधान संशोधनबाट चुनावबाट चाहिँ नेपालमा चाहिँ के भन्दा यो चाहिँ भनौँ राजनीतिक विकास क्रम जन्म्यो। र जन्मिसकेपछि 2072 सालको संविधानलाई पनि राति 12 बजे अब चाहिँ के भन्दाखेरि रामवरण यादवले चाहिँ नचाहँदा नचाहँदै पनि बाध्यकारी हिसाबमा राति 12 बजे चाहिँ के भन्दा संविधान जारी भयो। जसमा यो के थियो भन्दा त्यसमा चाहिँ सङ्घीयताको कुरा थिएन, धर्मनिरपेक्षताको कुराहरू थिएन, राष्ट्र संस्थाको चाहिने के भन्दा कुराहरू थिएन। अब भने यावत कुरा यिनीहरूले 12 बुँदे सम्झौताद्वारा आफ्नो देशको चाहिने स्वाभिमान, राष्ट्रियता, राष्ट्रिय अखण्डतालाई चाहिँ के भन्दा बलि दिनको लागि दिल्लीमा सम्झौता गरे। त्यही सम्झौतालाई टेकेर आज देशको चाहिँ गति के भयो? यिनी नेताहरूले यो देशलाई हामीले स्विजरल्यान्ड बनाउँछौँ, जापान बनाउँछौँ, अमेरिका बनाउँछौँ भनेर चाहिँ जनतालाई लालीपाप दिएर आज चाहिँ के भन्दा जनतालाई भ्रम जालको खेती छर्न लगाएर आज जनयुद्ध भयो। जनयुद्धमा देशका राजा सामन्ती हुन्, उनको सम्पत्ति, दरबार र चाहिँ के भन्दा अथाह चाहिँ जमिनलाई तपाईँ हामीले चाहिँ भोग गर्नुपर्छ। उनले चाहिँ विदेशमा लगेर पैसा जम्मा गरेका छन्, देशको सामन्ती भनेको राजा हो भनेर राजा र राज संस्था राजकुललाई बदनाम गरेर ती चाहिँ 17,000 चाहिँ युवा युवतीहरूले देशको उन्नति, प्रगति, समृद्धिको लागि आज बलिदान दिए। तर उनले के पाए? कति अपाङ्ग भए, कतिका सिन्दुर पुछिए, कतिका काख रित्तिए, कति टुहुरा भए, कति के भन्दा अझै पनि गोलीका छर्रा भएर साथमा लिएर अपाङ्ग भएर उपचार नपाएर भौतारिरहेको अवस्था छ। भने के यो राज्य व्यवस्था यही हो? यही नै हामीले चाहेको परिवर्तन, यही नै हो हाम्रो देशले चाहेको परिवर्तन। त्यसैले अब कुनै पनि तह र तब्काबाट सोद्धाखेरि यो राजनैतिक पद्धति, यो व्यवस्था, सिस्टम, पात्र पद्धतिबाट किमार्थ देश बन्दैन, एक बन्दैन, दुई बन्दैन। त्यसैले अब हामीले वैकल्पिक शक्तिलाई रोज्नुपर्ने आवश्यकता छ। आज हाम्रो के त भन्दा राजकुलको सम्मान भएन। आज चाहिँ जुन वीर पुर्खाले हामीलाई समृद्ध र सुखी र चाहिँ सम्भ्रान्त राष्ट्र, सुरक्षित राष्ट्र जिम्मा दिएका थिए, त्यो राष्ट्रको आज हविगति भयो। आज सम्पूर्ण चिज हुँदाहुँदै पनि हामी विश्वका एउटा भिखारी भयौँ। दक्षिण एसियाको गरिब नागरिकको रूपमा हामी स्थापित भयौँ। यसको जिम्मेवारी को हो भन्दा अहिलेको नेपाली काङ्ग्रेस, एमाले, माओवादी र अहिले नव उदयमान भएका पार्टी नै यसका जिम्मेवारी हुन्। त्यसैले हामीले पार्टी, आस्था, सिद्धान्तभन्दा माथि उठेर अब देशको स्वाधीनताको लागि, अखण्डताको लागि, राष्ट्रियताको लागि अब हामीले साधात प्राप्त गर्नु परे पनि हामी अगाडि बढ्ने बेला आएको छ। अब नीतिले भन्छ सङ्गम भन्छ, सङ्घे शक्ति कलौ युगे भन्छ, युनिटी is the strength भन्छ। आज चाहिँ हामी बौद्ध मार्गी हौँ, हाम्रो देशमा सगरमाथा छ, हाम्रो देशमा भगवान् बुद्ध जन्मेका हुन्। अब भृकुटी सीताको जन्मस्थल हो र चाहिँ के भन्दाखेरि तब माता जानकीको जन्मस्थल हो। आज यो चाहिँ तपोभूमिलाई नर्कभूमि बनाए। त्यसैले अब देशमा राजनैतिक व्यवस्था, यो व्यवस्था नै जनता र राष्ट्रको विकासको लागि अवरोध भयो। यिनले केही किञ्चित मुठीभरका व्यक्तिहरूले चाहिँ के भन्दा आफ्नो रजगज गरेका छन्। हरेक ठाउँमा कर तिरेर देशका भएका कल कारखाना समृद्धिका कुराहरूलाई बेचिरहेका छन्, परलम्पसारवादी भएका छन्। विदेशीको इसारामा देशको चाहिँ अस्मिता र अखण्डतामाथि यिनले खेलवाड गरेका छन्। अब हामी देशमा रहेका, विदेशमा रहेका हाम्रो नेतृत्वहरू, व्यक्तित्वहरू, युवाहरूले अब देशलाई परिवर्तन गर्नको लागि अब आन्दोलनबाट नै अब हामीले के भन्दा यो सत्ता र शक्तिलाई परिवर्तन गर्ने बाहेक विकल्प छैन। रहौँला कहाँ, जाउँला कहाँ, नेपाली नरहे भन्ने अवस्था आएको छ। देश अहिले विसर्जनको भनौँ एउटा टोसादमा अगाडि बढिरहेको अवस्था पक्कै पनि हो। त्यसैले अब हामीले चाहिँ के भन्दाखेरि diamond cut diamond, iron cut iron भन्छ के, अब फलामले फलाम काट्छ, अब हिराले हिरा काट्छ। त्यसैले आन्दोलनको आँधी बेरीबाट यी सत्ताधारीहरूलाई हामीले परास्त पार्छौँ, लखेट्छौँ। तर रहेको त भन्दा अझै पनि समय छ। किन भन्दाखेरि अब चाहिँ हामीलाई चाहिएको अभिभावक हो, राज संस्था, राजकुलको सम्मान हुनुपर्छ। किन भन्दा जे बीपी कोइरालाले पनि भनेका कुराहरू थिए, मेरो टाउको तल, राजाको टाउको माथि, यो प्रजातन्त्रमा राजाको भूमिका नरहे देश रहँदैन भन्ने कुराहरू पनि आएका छन् भने अहिले किरण वैद्यले पनि राजालाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने अवस्था आएको थियो। त्यतिखेर मदन भण्डारीले यदि राजनीति गर्ने भने राजाले शिरपेच राखेर मैदानमा आउनुपर्छ भनेर च्यालेन्ज दिएकाले पनि राजाको परिस्थिति र देशको चाहिँ एउटा के भन्दा सभ्यता, संस्कृति र पहिचानको हकमा एउटा गौरवान्वित संस्थाको रूपमा रहेको राजा रहे पनि नरहे पनि राजालाई सम्मान गर्नुपर्छ। तर देशका दलालहरू, भ्रष्टाचारी, पुँजीपति, पुँजीवादका दलाल हलालहरूले देशलाई बेच्न सक्छन्, त्यसप्रति हामी सदैव खबरदारीसहित अगाडि बढ्नुपर्छ भनेर चाहिँ मदन भण्डारीले पनि स्वीकार गरेको अवस्था विद्यमान थियो भने अहिलेका पार्टीका बुद्धिजीवी व्यक्तित्वहरूले पनि अहिले राज संस्थाको महत्त्व, राजकुलको महत्त्व र इतिहास र गौरवमय एउटा चाहिँ संस्थालाई सम्मान गरेर जानुपर्छ भन्ने कुरामा यत्र तत्र आवाज छरिएको अवस्था छ। हाम्रो चाहना के भन्दाखेरि राजतन्त्र र प्रजातन्त्र को कुरा होइन, राजासहितको प्रजातन्त्र, guided democracy by the king हिसाबमा एउटा अभिभावकलाई एउटा के भन्दा राष्ट्रपतिको ठाउँमा स्थापित गरेर अगाडि बढ्न किन नसक्ने भन्ने अहिलेको नेतृत्वलाई हाम्रो प्रश्न पनि हो। तपाईँहरूले विचार गर्नुहोस्, तपाईँले चाहिँ आफ्नो कार्यकालमा तपाईँले के के काण्ड गर्नुभएको छ। गिरिबन्धु टी एस्टेट काण्डहरू भए, ललिता निवास काण्ड भए, लाउडा काण्ड भयो, एनसेल काण्ड भयो, 4G काण्ड भयो, टेरामेक्स काण्ड भयो। अब काण्डै काण्डबाट ताण्डव मचाएर आज तपाईँहरूले 5-6 वटा विधेयकहरू जनताको चाहिँ मानको विपरीत, जसको हक उसकै चाहिँ के भन्दा अधिकार भनेर एउटा भूमि विधेयक ल्याउनु भएको छ। आज चाहिँ के भन्दा एउटा प्रतिपक्षको रूपमा रहेको सञ्चार जगतलाई र चाहिँ के भन्दा सामाजिक सञ्जाल नियमन गर्ने खालको परिस्थिति तपाईँले जन्माउनु भएको छ, जन्माउनु भएको छ। यो तपाईँका लागि पनि घातक सिद्ध हुन सक्छ। अब सेयर गरेमा, कमेन्ट गरेमा अब 25 लाख, 10 लाख, 15 लाख, 5 लाखदेखि 5 लाख जरिमाना, 15 वर्ष कैद, यस्तो प्रकारको तपाईँले यो प्रजातन्त्रमा तपाईँको निरङ्कुश तन्त्रलाई लागू गरेर जनताका आवाजहरू, जनताका बोलीहरू, मिडियाको चाहिँ के भन्दा चौथो आँखालाई बन्द गर्ने, पट्टी लाउने काम गर्दै हुनुहुन्छ। खबरदार, यो विधेयक कुनै पनि हालतमा पारित हुनु हुँदैन। यसमा चाहिँ के भन्दा प्रजातन्त्रको र जनताको वाक स्वतन्त्रताको चाहिँ के भन्दा एउटा अधिकार निमोठ्ने काम भएको छ। यसलाई चाहिँ खबरदारी र जवाबदेही भएर फिर्ता गर्नुपर्छ। तपाईँले गर्ने कामहरू जनताको हकमा तपाईँले के गर्नुभयो? हाम्रो प्रश्न। कृषक आज आन्दोलित छन्। आज यति मात्र होइन, कृषकलाई आज त्यो लाहानमा तपाईँको चाहिँ एक हप्ता पहिला हजारौँ किसानहरूले नहरबाट सिँचाइ गर्न पानी नपाएर आन्दोलित भएको अवस्था छ। उखु किसानहरूले मूल्य नपाएको अवस्था छ। अब तपाईँको चाहिँ तरकारी भनौँ उत्पादकहरूले मूल्य नपाएको अवस्था छ। आज 10 रुपियाँमा पाउने तरकारी कमिसन र बिचौलिया दलालहरूको कमिसनको बलमा आज चाहिँ इन्डियाबाट विषादयुक्त तरकारी चाहिँ 50-100 रुपियाँमा खानुपर्ने अवस्था छ। यत्र तत्र सर्वत्र भ्रष्टाचारको जालो फिजिएको छ। यहाँ न सुशासन छ। आज नेपाल प्रहरीलाई अपाङ्ग बनाइएको छ। आज चाहिँ के भन्दा एउटा सिडिओ साहबले उहाँले अनुगमन, सरुवा बढुवा अपराध नियन्त्रणकोमा सिडिओ साहबलाई जिम्मा दिएको अवस्था छ। केन्द्रीय सरकार र चाहिँ के भन्दा प्रदेश सरकारबाट प्रहरीको चाहिँ के भन्दा मान मर्दन भएको छ। प्रहरीको अधिकारलाई कुण्ठित बनाइएको छ। पहिला चाहिँ उसले चाहिँ अध्यागमन हेर्थ्यो, लाइसेन्स हेर्थ्यो, अब तपाईँको चाहिँ के भन्दा अब ब्लु बुक रिन्यू गर्थ्यो, वैदेशिक रोजगार हेर्थ्यो। अनि त्योबाट खसाल्दा खसाल्दै अहिले आएर सिबिआईदेखि लिएर अब तपाईँको चाहिँ के भन्दा अपराध अनुसन्धानदेखि लिएर जाली नोट, हात हतियार यावत कुराहरूमा तपाईँहरूले चाहिँ नेपाल प्रहरीलाई कमजोर बनाएर राजनीतिमा चाहिँ नेपाल प्रहरीलाई गाँस्नको लागि नेपाल प्रहरीलाई कमजोर बनाउनु भएको छ। न तपाईँमा ज्ञान छ, न विवेक छ, न बुद्धि छ, न क्षमता छ, न योग्यता छ, न राजनीतिक अनुभव छ, न सुरक्षात्मक तपाईँको चाहिँ अब ज्ञान छ भने तपाईँहरूले चाहिँ सुरक्षा जस्तो चिजलाई नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान जस्ता संवेदनशील चाहिँ अङ्गहरूलाई एउटा चाहिँ विश्वको मापदण्ड अनुसार अगाडि बढाएर सुरक्षित समृद्धि, एउटा सुरक्षित र चाहिँ एउटा तपाईँको चाहिँ भनौँ एउटा सुरक्षात्मक रणनीति बनाएर अगाडि जानुपर्नेमा आज प्रहरीलाई राजनीति गर्नको लागि तपाईँ निरङ्कुशता लाद्दै हुनुहुन्छ। त्यसैले यस्ता गलत विधेयकले नेपालमा शान्ति, सुरक्षा, अमन चयन कसरी होला, योतर्फ पनि तपाईँहरूले सोच्नुपर्ने आवश्यकता छ। मेरै गोरुको 12 टक्का तपाईँले नसम्झनुहोस्। सत्ता, पावर, शक्ति र त्यो कुर्सी भनेको क्षणिक जीवन। तपाईँलाई जनताले पटक पटक के भन्छ विजय बनाए, पटक पटक फुलमाला लगाए, पटक पटक तपाईँलाई साष्टाङ्ग दण्डवत गरे, पटक पटक तपाईँलाई के भन्दा विरासत दिए। तर तपाईँहरूले नेपाली जनतालाई के दिनुभयो, कृषकलाई के दिनुभयो, विद्यार्थीलाई के दिनुभयो, शिक्षामा के उन्नति गर्नुभयो, कृषिमा किन वैज्ञानिक क्रान्ति भएन, कल कारखाना तपाईँले बेच्नुभयो, भएका चाहिँ भनौँ समृद्धिका सम्भाव चिजलाई तपाईँले बेचेर कबाडी र शुद्ध ती सामान बेचेर आज देशलाई थला पार्नुभयो। सहकारीमा आज 72 लाख चाहिँ पीडितहरूको चाहिँ पैसा अब तपाईँहरूले अपचलन गर्नुभयो। तिन खम्बे नीति भन्नुभयो, सबै खम्बा ढलिसकेको अवस्था छ। 4000 सरकारीहरूले सहकारीमा चाहिँ 4000 सहकारीमा ठगहरूको चाहिँ कालो धन चाहिँ थुपारिएको छ। एउटा रवि लामिछानेलाई मात्रै तपाईँले घुमाई घुमाई चाहिँ राजनैतिक प्रतिशोधको आधारमा एउटालाई घुमाइरहनु भएको छ। ठिक छ, रविको 10 एउटा दसी प्रमाण र पुष्टिले बनाउनलाई दोषी ठहर्छ भन्ने हाम्रो भन्ने केही छैन, तर तपाईँहरूको गतिविधि परिस्थितिले एउटा चाहिँ युवालाई निमट्ने काम गर्नुभएको छ। आज तपाईँले काँचको सिसाको घरमा बसेर तपाईँले सिसाको घरमा ढुङ्गा हान्दै हुनुहुन्छ।
तपाईँले सम्झनुहोस्, यो शक्ति र पावरलाई दुरुपयोग नगर्नुहोस्। जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, बहुजन हिताय बहुजन सुखायको रूपमा अगाडि बढ्नुहोस्। यो प्रजातन्त्र हो, निरङ्कुश तन्त्र होइन। प्रजातन्त्रमा प्रतिपक्ष बिनाको प्रजातन्त्रको कुनै आदर्श, मान्यता, मूल्य पनि हुँदैन। त्यसैले अब हामीले यसै चाहिँ मञ्चबाट देशमा रहेका हरेक तह र तबकाका व्यक्ति र नेतृत्वलाई यो राष्ट्र बचाउनको लागि, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नको लागि आज हेरौँ, आज गृहमन्त्रीको गृह जिल्लामा भारतीय चाहिँ के भन्दा सीमा भनौँ सुरक्षा बलले हाम्रो भूभाग अतिक्रमण गर्दा एक शब्द बोल्दैन। राष्ट्रिय भनौँ तपाईँको चाहिँ के भन्दा लिपुलेख लिम्पियाधुराबाट चाहिँ के भन्दा तपाईँको चाहिँ कैलाश सरोवरमा बाटो बनाएर चाहिँ चलाउँदा देशको सरकार मौन हुन्छ। त्यो हुनाले तपाईँ भारतमुखी, अमेरिकामुखी, चिनमुखी र युरोपियन मुखी भएर राष्ट्र र मातृभूमिको चाहिँ अपमान नगर्नुहोस्। यसले तपाईँले ठुलो सजाय प्राप्त हुने नै छ। र अर्को कुरो के छ भन्दा देशमा कहाँ छैन भ्रष्टाचार, यत्र तत्र सर्वत्र भ्रष्टाचारको जालोले बेरिएको छ। कमिसन बिना काम हुँदैन। आज हेर्ने हो भने एउटा देशको वडा सदस्यदेखि लिएर राष्ट्रपतिसम्म कोही पनि चोखो छैन। तपाईँले आत्मसमीक्षा गर्नुहोस्, तपाईँमा भित्र रहेको भगवान्लाई सोध्नुहोस्, हामीले देशको लागि कति घात गऱ्यौँ, मातृभूमिलाई कतिले हामीले घात गऱ्यौँ, जनतामाथि कसरी हामीले चाहिँ लालीपप खुवाएर विभिन्न खालका भ्रम जाल फैलाएर जनतालाई हामीले ठग्यौँ। त्यसैले अब चाहिँ अब यो सच्चिएर अब हिस्ट्री सो the future भन्छ, इतिहासको समीक्षा गरेर वर्तमानलाई चाहिँ के भन्दा इतिहासलाई हेरेर वर्तमानको समीक्षा गरेर राष्ट्र निर्माणको कार्यमा संविधान संशोधन गरेर आज चाहिँ के भन्दा राज संस्था र राजकुललाई सम्मानित तरिकाले अधिकारविहीन बनाएर राख्नुहोस्, हामीलाई कुनै आपत्ति छैन। राष्ट्रपतिको ठाउँमा राजालाई राखेर राष्ट्रिय सम्मानसहित अगाडि बढ्न अहिले मुलुक, जनता र माटोले तपाईँहरूलाई दिएको सन्देश हो। तपाईँले सत्ता पावरको दम्बमा अगाडि बढ्नु हो भने तपाईँको सर्वनाश सुरक्षित छ। भोलि बिहान चाहिँ के त भन्दा अब अपमानित भएर बहिर्गमन हुने वा सम्मानित भएर यो देशबाट बिदा हुने भन्ने खालको चाहिँ आत्मसमीक्षासहित तपाईँले विश्लेषण गर्नुपर्ने बेला आएको छ। अब जनता जागरुक भएका छन्। हामी जनता पनि के छ भन्दा दोषी छौँ, नेतालाई मात्रै दोष दिएर हुँदैन। ती भ्रष्ट पटक पटक चाहिँ विभिन्न अपराधमा विभिन्न काण्डमा ताण्डव मचाएर हामीले एक चुक्टा मासुमा आज हामीले स्वाभिमान बेचिरहेका छौँ। त्यसैले यसमा हामी जनता पनि दोषी छौँ, हामी पनि सच्चिनु जरुरी छ। त्यसैले अब देशको लागि एकपटक मर्नै परे पनि देश प्रदेशको लागि मरौँ, एकपटक चाहिँ सादात हुन परे पनि छाती फुलाएर सादात प्राप्त गरौँ, त्यही नै हामी जन्मेको सार्थक हुनेछ। त्यसैले अब सम्पूर्ण देशमा रहेका विभिन्न तह र तबकाका यो चाहिँ अभियान भनेको साझा अभियान हो, या कुनै व्यक्ति विशेष पार्टी विशेषको होइन। यो साझा अभियान राष्ट्र र मातृभूमिलाई बचाउने, हाम्रो चाहिँ के भन्दा देशको चाहिँ के भन्दा गुमेको शान मान प्रतिष्ठा इज्जतलाई बरकरार राख्ने, यो देशलाई सुरक्षित तुल्याउने विश्वमा नेपालमा एउटा के त भन्दा हिन्दू राष्ट्र छ। हिन्दू राष्ट्र भनेको एउटा आस्था हो, हिन्दू राष्ट्र भनेको विश्वको एउटा पहिचान हो। देशमा राजा छ भनेर चाहिँ के भन्दा गर्वका साथ छाती फुलाएर विश्वमा हामी चाहिँ एउटा चाहिँ भ्रमण गर्न सक्ने क्षमताको विकास गरौँ। हामीमा भएको प्राकृतिक सम्पदा जल भण्डारलाई सुनिश्चित तरिकाले अगाडि बढाउँ। जनता नै निर्णायक शक्ति हुन्। जनताको अदालतको सामुन्ने विश्वको कुनै पनि अदालतले काम गर्दैन। त्यसैले तपाईँले आफ्नो शक्ति, दम्य, साहस र पावरलाई जनताको हितार्थ अगाडि बढ्नुहोस्। तर यो पावर भनेको क्षणिक हो। एक दिन तपाईँहरूले हामीले भनेका यी चाहिँ सुझावहरूलाई अवलम्बन गर्नु भएन भने तपाईँको जीवन भनेको 1 2 3 काल कोठरीमा हो। तपाईँले जति कमाउनुहोस् त्यो सबै चाहिँ हामीले सम्पत्ति राष्ट्रियकरण गर्ने हाम्रो अभियान पनि हो, देशलाई बचाउने हाम्रो अभियान हो। यो अभियान साझा नेपालीको आफ्नै अभियान हो, यो कुनै व्यक्ति विशेषको होइन। 3 करोड नेपालीको चाहिँ यो अभियान हो। राष्ट्र बचाउने अभियानमा एउटा आहुतिसहित, प्रणसहित, प्रतिबद्धतासहित, सङ्कल्पसहित अगाडि बढेर तपाईँ हामी मिलेर देशलाई एउटा सुन्दर विशाल र चाहिँ के भन्दा युगान्तकारी परिवर्तन एउटा विश्वमा चाहिँ विकसित र समृद्धशील राष्ट्रको रूपमा रूपान्तरण गर्नको लागि एकपटक हामी यो देशलाई बचाउन अगाडि बढ्नुपर्छ। यही नै हाम्रो प्रतिबद्धता हो। देशभन्दा ठुलो न व्यक्ति हुन्छ, न पार्टी हुन्छ, न आस्था हुन्छ, न सिद्धान्त हुन्छ, न विचार हुन्छ, केही पनि हुँदैन। देश भनेको मातृभूमि हो। मातृभूमिको रक्षार्थ एकपटक ज्यानै दिन परे पनि हामी ज्यान दिन तयार छौँ। र यस्तो चाहिँ जनतालाई निमोठ्ने खालका, जनतालाई बेवकुफ बनाउने खालका भनौँ यस्ता विधेयकहरू, ऐनहरू ल्याएर सत्ता लम्बाउने खेलको चाहिँ सङ्केत गर्छ भने यो सरकारको पतन यो चाहिँ के भन्दा बङ्गलादेश भन्दा पनि 50 गुणा बढ्ता भयावह हुन्छ। त्यसैले यसलाई मनन गर्नुहोस्, विचार गर्नुहोस्, देशको लागि केही गरेर मर्नुहोस् र सारा विश्व र देशमा रहेका सबै नागरिकहरू एक भएर हामी अगाडि बढौँ।
बुद्ध सङ्घम शरणम गच्छामि, धर्मम शरणम गच्छामि भन्नुको अर्थ एउटा औँलाले काम गर्दैन, अगर मुठी भयो भने यसले फोड्न सक्छ। त्यसैले हामी सबै युनाइटेड भएर मातृभूमिको रक्षाको लागि हाम्रो निकट समयमा हुन गएको राष्ट्रव्यापी देश बचाउने अभियानमा सबैको सहकार्य, सुझाव, सल्लाह र समर्पण रहोस् भन्ने यही मञ्चबाट सबैमा अपिल, निवेदन र चाहिँ चुले निम्तोको साथ आह्वान गर्न चाहन्छु। धन्यवाद। जय जननी, जय मातृभूमि।
दाजु मान्छेलाई त जुरुक जुरुक उचाल्नुहुन्छ त। वास्तवमा वीर गोर्खालीको।